यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण सहृदय महानुभावहरू र यस सभाका सभाध्यक्षज्यूहरूलाई म मौलिक जरो किलो महाअभियान र मौलिक जरो किलो पार्टीको तर्फबाट हार्दिक अभिनन्दन नमन गर्न चाहन्छु। आज हामी यहाँ विशेष परिस्थितिमा उपस्थित भएका छौँ। हामी कुन अभियान लिएर आज देशभरि हिँडिरहेका छौँ भन्ने कुरालाई यहाँहरूका समक्षमा एक आपसी धारणाहरू आदान प्रदान गर्नको लागि काठमाडौँबाट पनि हाम्रो केन्द्रीय संयोजक सुशील गौतमजी आउनुभएको छ। त्यसै गरी प्रदेश संयोजक इन्द्रप्रसाद ओलीज्यू पनि आउनुभएको छ र अन्य सदस्यज्यूहरूको पनि यहाँ उपस्थित रहेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामी यहाँ आज सत्सङ्ग कार्यक्रममा उपस्थित भएका छौँ। हामीले अहिलेसम्म सुन्दै आएको सत्सङ्ग कस्तो हो भने कुनै धर्मको बारेमा मात्रै चर्चा हुने, भजन कीर्तन हुनेलाई मात्रै हामीले सत्सङ्ग भन्ने रूपमा बुझिराखेका छौँ। तर वास्तवमा सत्सङ्ग भनेको सत्यको सङ्ग। पहिला सनातन कालदेखि हरेक क्षेत्रमा धर्मको प्रधानता थियो। धर्मबाटै सामाजिक नीति, अर्थनीति, राजनीति सञ्चालन हुन्थ्यो भने अहिले राजनीति केन्द्रबिन्दुमा छ र अरू कुराहरूलाई गौण मानिएको छ। तसर्थ हामी फेरि धर्मको विवेक र धर्मको नीतिद्वारा सम्पूर्ण समाज, राष्ट्र, राजनीति, अर्थनीति परिचालित हुनुपर्छ भन्ने अभियानमा हामी अघि बढिरहेका छौँ। म यहाँहरूसँग एउटा सानो जानकारी प्रस्तुत गर्न चाहन्छु। 2046 सालतिर जब भुटानका शरणार्थीहरू नेपाल प्रवेश गर्दै थिए, त्यो बेला हामी कतिपयले के सोच्यौँ होला, उनीहरू आए, अब के हुने हो, पठायो, खेदैछ, यति नै मात्रै सोच्यौँ होला। तर तनहुँमा जन्मेको एउटा 8 कक्षा पढ्दै गरेको 12-13 वर्षको बालकको मनमा के भावना उठ्दैछ भने भुटानबाट हामी नेपाली भाषीहरूलाई खेद्ने काम भयो। किन भन्दा हामी नेपालीहरू नेपाल देश हाम्रो सक्षम नभएर गरिबीको चपेटामा परेर यो परिस्थिति सिर्जना भयो, अब यसलाई कसरी निराकरण गर्ने होला भनेर त्यो बालकको मनमा कौतूहलता जागेछ। त्यही क्रममा त्यतिखेर देश दौडामा हाम्रा नेपाली काङ्ग्रेसका स्वर्गीय नेता गिरिजाप्रसाद कोइराला जानुभएको रहेछ। उहाँले भेट्ने इच्छा गर्नुभएछ। एउटा सानो बालकले भेट्न खोज्दैछ भनेपछि त्यो भेटको व्यवस्था पनि मिलाइएछ। अनि गिरिजा बाबुलाई उहाँले प्रश्न गर्नुभएछ, गिरिजा बाबु, भुटानी शरणार्थीहरू आज खेदिएर नेपाल प्रवेश गर्नुपर्ने अवस्था भयो, भारतले पनि यतै पठायो, आज हामी धनी भएको भए, सक्षम राष्ट्र भएको भए यो अवस्था आउने थिएन होला भनेर उहाँले गिरिजा बाबुलाई प्रश्न गरेपछि गिरिजा बाबुले भन्नुभएछ, ए नानी चिन्ता नगर, पछि हाम्रो शासन व्यवस्था आएपछि त्यो भुटानको राजालाई हामी यसो हप्काउँछौँ, त्यो सब कुरा मिल्छ भन्नुभएछ। तर आजसम्म भुटानी शरणार्थी समस्या मिलेको छैन। यदि हामी सक्षम भएको भए, अन्तर्राष्ट्रिय रूपमा आवाज उठाउन सकेको भए, हाम्रा कुराहरू विदेशमा मान्न अवस्था भएको भए हामी केही गर्थ्यौँ भनेर त्यो बालकले हामी किन गरिब भयौँ, हाम्रो देश किन गरिब भयो, हरेक कुराले सम्पन्न भएको देश आजको यो अवस्थामा किन आइपुग्यो भनेर त्यतिखेरैदेखि चिन्तन मनन उहाँको दिमागमा उठ्न थाल्यो। उहाँले आफ्नो पढाइ, विश्वविद्यालयको पढाइ सक्नुभयो र 2052 साल 53 सालदेखि उहाँले एउटा चिन्तन गर्नुभयो, हाम्रो देश किन गरिब भयो, यहाँ सामाजिक समस्याहरू के छन्, राजनीतिक समस्याहरू के छन्, आर्थिक समस्याहरू के हुन्, अब यसलाई कुन रूपमा निराकरण गरेर यो देशलाई सम्पन्न र विश्वको अग्रणी राष्ट्र बनाउन सकिन्छ। वैदिक कालमा हाम्रो देश सम्पन्न थियो, संसारको अग्रणी थियो, सभ्यताको सुरुवात यही हिमालय क्षेत्रबाट भएको थियो, विश्वमा सभ्यताको प्रसार यहीँबाट भएको थियो भने आज हामी विदेशीहरूले स्थापित गरेका प्रतिमानहरूलाई आधार मानेर किन अघि बढिरहेका छौँ भनेर उहाँले 20औं वर्षको खोज, अनुसन्धान, त्याग र तपस्या लिएर 2072 सालमा एउटा मौलिक जरो किलो महाअभियानको प्रारम्भ गर्नुभयो, एउटा सिद्धान्तको प्रादुर्भाव गर्नुभयो, अभिनिर्माण गर्नुभयो। राज्य राष्ट्रको सिद्धान्त, स्थिति गत्यात्मक प्रगतिवाद, आधारशिला चतुष्टय र सहृदयताको सम्बन्धले नै हामी नेपाललाई विश्वको अग्रणी राष्ट्र बनाउन सक्छौँ भन्ने अभियानमा उहाँ जोडिनुभयो।
उहाँ र उहाँको धर्मपत्नीले 2072 सालमा एउटा सङ्कल्प गर्नुभयो कि आजदेखि मेरो सम्पूर्ण शरीर, मेरो विचार, हाम्रो विचार, शरीर र हामीले गर्ने सम्पूर्ण कामहरू यो देशको लागि हुनेछ, हाम्रो व्यक्तिगत स्वार्थ र फाइदाको लागि केही हुने छैन भनेर उहाँले जुन उद्घोष गर्नुभयो, जुन घोषणा गर्नुभयो, त्यसैमा जोडिएर आज हामी मौलिक जरो किलो महाअभियान अन्तर्गत सञ्चालित भएका छौँ। अब यो तपाईँहरूको राजनीतिक पार्टी के हो त भन्ने पनि यहाँहरूलाई जिज्ञासा लागिरहेको हुनसक्छ। यो हाम्रो मौलिक जरो किलो महाअभियान अन्तर्गत विभिन्न विशिष्टीकृत संस्थाहरू छन्। 2072 सालमा स्थापना भएको यो मौलिक जरो किलो महाअभियानले आफ्ना कामहरू देशव्यापी रूपमा अघि बढाउँदा के विचार गर्यो भने आज नेपाल किन बिग्रेको रहेछ त भन्दा शिक्षा नीतिमा, अर्थनीतिमा, राजनीतिमा र समाज नीतिमा बिग्रेको रहेछ। यी कुराहरूलाई कसरी परिवर्तन गर्न सकिन्छ भनेर अघि मैले यहाँ भनेका चारवटा कुराहरूको आधारमा यसलाई परिवर्तन गर्न सकिने रहेछ। राजनीतिले आज सम्पूर्ण क्षेत्रलाई झगटेको र राजनीति सञ्चालकहरू धर्मको विवेक प्रयोग नगरी आफ्ना स्वार्थ सिद्धका लागि लागि परेको यो जुन अवस्थामा राजनीतिमा पूर्ण हस्तक्षेप नगरिकन अब यो सुधारको बाटो सम्भव छैन भनेर विशिष्टीकृत संस्थाहरूमा सबैभन्दा कान्छोको रूपमा अहिले मौलिक जरो किलो पार्टीको पनि स्थापना भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसरी त्यो अघि 8 कक्षामा पढ्ने बालकले जसरी एउटा सिद्धान्तको प्रादुर्भाव गरेर आज नेपालभरि लाखौँ उहाँको मार्गनिर्देशक सिद्धान्तमा हिँड्ने कसम खाएर हामी अघि बढिरहेका छौँ। यो देशलाई धार्मिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा शुद्धिकरण गर्ने अभियान हो यो। अहिले यहाँ उपस्थित हाम्रा आदरणीय व्यक्तित्वहरूले पनि धेरै कुराहरू बताउनु हुनेछ। तसर्थ म आफ्ना भनाइहरूलाई अन्त्य गर्नुभन्दा अगाडि ती नेपाललाई परिवर्तन गर्ने सपना र सिद्धान्त अभिनिर्माण गर्ने महान पुरुष युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीलाई हार्दिक नमन गर्न चाहन्छु र उहाँको सम्मानमा यहाँहरूलाई ताली बजाइदिनु हुन अनुरोध गर्दछु। अब यति भन्दै म आफ्ना भावनाहरू यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय जरो किलो, जय स्वदेश।